अमेरिका र इजरायलले फेरि संसारलाई अर्को युद्धतर्फ धकेलेको छ।
त्यहाँबाट डिफेन्स हान्ने, यतापट्टि टाउकै माथि हो।
गोलाम बोके।
रातिको 12:30 बजे, 1 बजे सबैजना नसुतेर यहाँ हेर्नुहोस् हाम्रो अवस्था कस्तो छ साथीहरू।
28 फेब्रुअरीमा अमेरिका र इजरायलले इरान विरुद्ध समन्वित हवाई आक्रमण सुरु गर्छन्। यसको नाम पेन्टागनले राखेको छ अपरेसन एपिक फ्युरी। इजरायलले बिहान 8:10 स्थानीय तेहरान समय अनुसार पहिलो स्ट्राइक गर्छ र त्यसपछि अमेरिका आफ्ना बेसहरू र एयरक्राफ्टहरू क्यारियर मार्फत पनि हवाई आक्रमण चलाउँछ। तेहरान, दसान, तब्रिज र अन्य सहरहरूबाट एकपछि अर्को बम आक्रमणको खबर आइरहेका छन्। तेहरानमा मुख्य 4 लक्षित स्थलमा हमला भएको छ। पहिलो स्टेपमा सूचना मन्त्रालयमा आक्रमण गरिएको छ। त्यसैगरी रक्षा मन्त्रालय, एटमिक एनर्जी संस्था र पर्चिन मिलिटरी कम्प्लेक्समा पनि आक्रमण भएको छ। एक स्कुलमा पनि मिसाइल खसालिएको छ, जहाँ 50 भन्दा बढी छात्राहरूको मृत्यु भएको खबर सुन्नुमा आएको छ। अहिले समाचार बाहिर निकाल्न गाह्रो भइरहेको छ, किनभने इरानमा इन्टरनेट जडान मात्र 4% कायम छ। मतलब त्यहाँ प्राय पूर्ण इन्टरनेट ब्ल्याक आउट छ। स्ट्राइक्समा राष्ट्रपति भवन र सर्वोच्च नेता खमेनीको निवासमा पनि आक्रमणको प्रयास गरिएको छ। इजरायली अधिकारीको अनुसार उनीहरूले पुष्टि गरेका छन् कि खमेनी र राष्ट्रपति सुरक्षित छन्, तर खमेनीको मार्गहरू पहिले नै बन्द गरिएका थिए, जसले सङ्केत दिन्छ कि उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। उच्च अधिकारीहरूले जस्तै न्यायपालिका प्रमुख, संसद अध्यक्ष र अन्य उच्च रेकिङ अधिकारीहरू सबै जीवित छन्। तर अब पलटवारको कुरा आउँछ। यो मिडल इस्टको देश चुपचाप यस आक्रमणलाई सहन भने सक्दैन। इरानले पहिले पनि चेतावनी दिएको थियो कि हमला भए रिटेलिएसन गरिनेछ। यसपटक रिटेलिएसन तुरुन्तै भयो। अपरेसन टु प्रमिस फोर अन्तर्गत इरानले ब्लास्टिक मिसाइल र ड्रोनहरू प्रक्षेपण गरेको छ। युएस मिलिटरी बेसहरू जो गल्फ क्षेत्रमा छन्, इरानले यी बेसहरूलाई नै आफ्नो प्राथमिक लक्ष्य बनायो। 5 देशहरूमा अमेरिकी बेसमा हमला भएको पुष्टि छ: युएई, कुवेत, बहराइन, जोर्डन र इराक। बहराइनमा युएस नेभीको फिफ्थ फ्लिट हेडक्वार्टरमा मिसाइल आक्रमण भएको छ र त्यहाँ आपतकाल घोषणा गरिएको छ। युएईको अल दफ्रा एयरबेसमा पनि आक्रमण भएको छ र एक व्यक्तिको मृत्यु भएको पुष्टि छ। कतारको अल उदिद एयरबेसमा मिसाइल आक्रमण भए पनि केही मिसाइलहरू रोकिएको भनिएको छ, तर धमाका सुन्नमा आएको छ। कुवेतको अल सलिम एयरबेसमा पनि लक्षित भएको छ। यसैगरी इरानलाई पनि इराकले टार्गेट गरेको छ। जार्डनमा अमेरिकी सुविधाहरूलाई पनि लक्ष्य बनाउने प्रयास गरिएको छ, तर तिनीहरूको प्याट्रियट मिसाइल प्रणालीले केही मिसाइलहरू रोक्न सफल भएको छ। यता अर्को ठुलो समाचार छ, साउदी अरेबियाको राजधानी रियादमा पनि धमाका भएको छ। अन्तर्राष्ट्रिय खबरमा दुबईको अन्तर्राष्ट्रिय विमानस्थल, विश्वकै सबैभन्दा व्यस्त एयरपोर्ट, अस्थायी रूपमा बन्द गरिएको छ, जसले विश्वव्यापी हवाई यातायातमा ठुलो असर पार्नेछ। यमेनमा हुतीहरूले पनि इरानको पक्षमा युद्धमा सामेल भएका छन्। तसर्थ स्थिति अहिले कहीँ हदसम्म नियन्त्रणभन्दा बाहिर देखिन्छ। Iran, Israel, Iraq, Qatar, Dubai, युएईको airbase अहिले खाली छ। दर्जनौँ फ्लाइटहरू स्थगित छन्। अमेरिका यसलाई अनुमान गर्न सकेको थिएन, किनभने इरानसँग उच्च प्रवृत्तिको ब्लास्टिक मिसाइल प्रणाली छ र केही मिसाइलहरू अत्यन्त छिटो भएका कारण रोक्न गाह्रो हुन्छ। इजरायलको आइरन डोम प्रणाली पनि विगत युद्धमा असफल भएको थियो। अब लागौँ मुख्य प्रश्नतर्फ, यो सबै घटनाहरू किन भइरहेका छन्? यो दोस्रो पटक हो अमेरिकाले एकै वर्षभित्र इरानमाथि सैन्य हमला गरिरहेको छ। यो निकै अपत्यारिलो घटना हो। सम्झनुहोस्, त्यो बेला जुन महिनाको 2025को जुन महिनामा अमेरिका अपरेसन मिडनाइट ह्यामर सञ्चालन भएको थियो इरानको न्युक्लियर सुविधा ध्वस्त पार्नका लागि। त्यति बेला इजरायलको 12 दिने युद्धको समयमा ट्रम्पले घोषणा गरेका थिए कि हाम्रो विशाल बमहरू सफल भइसकेका छन्, इरानको न्युक्लियर कार्यक्रमलाई हामीले पूर्ण रूपमा ध्वस्त गरिसक्यौँ।
तर लिक भएका वर्गीकृत मूल्याङ्कन अनुसार क्षति सीमित मात्र थियो। इरान केही मात्रामा मात्र पछाडि धकेलिएको थियो, तर उनीहरूको न्युक्लियर कार्यक्रम पूर्ण रूपमा नष्ट भएको थिएन। इरानले आफ्नो इनरिच युरेनियम पहिले नै सुरक्षित स्थानमा सारिसकेको थियो। त्यसपछि ट्रम्पले एक प्यारलल ट्र्याक चलाउन थाल्यो। मिडियामा आएर धम्की दिन्थ्यो, म सैन्य कारवाही गर्नेछु। तर ट्रम्पले चुपचाप आफ्नो नेटवर्क मार्फत इरानलाई सन्देशहरू पनि पठाइरहन्थ्यो, कुराकानी गर, कुनै न्युक्लियर डिलको समाधान गर भन्ने सन्देशहरू। जनवरी 2026मा इरानमा ठूलो घटना घट्यो। जनता अयातुल्ला खमेनीको शासन विरुद्ध प्रदर्शनमा उत्रिए। त्यति बेला जनताहरूमाथि ठूलो दमन भयो। केही रिपोर्ट अनुसार 4000देखि 7000 आन्दोलनकारीहरू, जनताहरू मारिएका थिए। यस प्रदर्शनले खामेनी शासनको जरा नै हल्लाइदियो। त्यही समयमा ट्रम्पले भेनेजुएलामा पनि ठूलो चाल खेलेका थिए। ट्रम्पले राष्ट्रपति मदुरोलाई सुतेकै ओसियानबाट अपहरण गरेर ट्रायलका लागि अमेरिका लगेका थिए। यति आत्मविश्वासमा उनले भने कि इरानी शासनसँग पनि म त्यस्तै गर्नेछु। प्रदर्शनकारीलाई सहयोग पठाउने भनिएको थियो ट्रम्पद्वारा इरानका जनतालाई, तपाईँ पछाडि हट्नुहुन्न, यो शासनलाई तल झार्नुपर्छ। त्यही समयमा बिल्डअप र हमला तयारी सुरु भएको थियो। जहाजहरू आफ्नो स्थानमा राखिएका थिए, तर ट्रम्पले मिडियामा शान्तिपूर्ण हल निकाल्ने नाटक जारी राखेका थिए। जेनेभामा 3 पल्टसम्म न्युक्लियर वार्ता भए। ओमानका विदेश मन्त्री मध्यस्थकर्ता भएर वासिङटन पुगे र डिलका लागि दुवै पक्ष तयार रहेका भनेर बताए। तर लगत्तै गएको शुक्रबारका दिन अचानक ट्रम्पले इरानमाथि हमला गरे। त्यसपछि गम्भीर प्रश्न उठ्छ कि यो सब योजनाको हिस्सा थियो, वार्ता केवल ढिला गर्नको लागि थियो कि सब ठिक छ, हमला हुँदैन भन्ने मानिसहरूमा भ्रम र मनसाय बनाउनु थियो। धेरै विशेषज्ञहरूको विचारमा यो सम्पूर्ण हमला पहिल्यै निर्धारित तालिका अनुसार भएको थियो। केही घन्टाभित्र ट्रम्पले 8 मिनटको भिडियो रिलिज गरे। यसलाई मेजर कम्ब्याट अपरेसन भनिएको छ, तर स्थिति अझै समाप्त भएको छैन। अमेरिकाको 4 मुख्य उद्देश्य यस आक्रमणमा रहेका छन्। पहिलो नम्बरमा इरानको अत्याधुनिक मिसाइल प्रणालीलाई पूर्ण रूपमा ध्वस्त पार्ने। दोस्रो नम्बरमा इरानसँग भविष्यमा कहिल्यै न्युक्लियर हतियार नहोस् भन्ने सुनिश्चित गर्ने। तेस्रो नम्बरमा इरानी प्रोक्सीहरू हमास, हिजबुल्ला, हुतिजलाई जडेदेखि सफा गर्ने। चौथो नम्बरमा इरानको नेभीलाई नष्ट गर्ने, ताकि सिपिङ मार्ग ब्लक नगरी सिधै सञ्चालन गर्न नसकुन्। यो रोचक कुरा हो कि यी लक्ष्यहरूमध्ये केही पहिले नै प्रयास गरिसकेको थियो। पहिले नै B-2 stealth bomber प्रयोग गरी आक्रमण भएको थियो। अब फेरि किन आक्रमण? उद्देश्य छ इरानको औद्योगिक संरचना ध्वस्त गर्ने र शासन परिवर्तन गर्ने। ट्रम्पले इरानका जनतालाई भनेका छन् कि तपाईँको समय आएको छ, जनता सरकारलाई अब ढाल्नुपर्छ, यो जीवनमा एक पटकको अवसर हो। रेभोल्युसनरी गार्ड्स, जसको कारणले यो सरकार स्थिर छ, तपाईँलाई पनि इम्युनिटी दिइनेछ, नत्र मर्नु पक्का छ। ट्रम्पले भने कि अमेरिकाबाट पनि केही क्षति हुन सक्छ। यो सङ्केत हो कि अमेरिका ग्राउन्ड इन्भेजनबारे पनि सोचिरहेको छ, तर अमेरिकी सैनिकको ज्यान गयो भने व्यापक विरोध हुनेछ। धेरै महत्त्वपूर्ण कुरा के हो भने ट्रम्पले कहिल्यै भनेनन् कि अमेरिकाका लागि कुनै अप्रत्यक्ष खतरा छैन। 2025मा अमेरिकी डिफेन्स इन्टेलिजेन्सले निष्कर्ष निकालेको थियो कि इरानसँग कुनै ICBM छैन जसले अमेरिकालाई धम्की दिन सक्छ। कुनै पनि न्युक्लियर वेपनाइजेसनको चरणमा पनि पुगेको छैन। इजरायलले 10-15 वर्षदेखि भन्दै आइरहेको थियो कि इरानले न्युक्लियर हतियार बनाइसकेको छ, तर आजसम्म कुनै ठोस प्रमाण फेला परेको छैन। अहिले ट्रम्प र उनको टिमको धेरै सदस्यहरू पनि यस युद्धको विषयमा सहमत छैनन्। केही मिडियाहरूमा भनिरहेका छन् कि हामी इरानसँग युद्धमा छैनौँ, केवल न्युक्लियर कार्यक्रमसँग समस्या छ। तर ट्रम्पले भनेका छन् कि हामी रिजिम परिवर्तन पनि गर्न चाहन्छौँ। अमेरिकामा राइट ह्यान्ड के गर्दैछ, लेफ्ट ह्यान्ड के गर्दैछ, कसैलाई थाहा छैन। बस हमला भइरहेको छ। अमेरिका पुराना दिनदेखि नै मध्यपूर्वमा रिजिम चेन्ज चाहँदै आएको छ। 1979को इरानी क्रान्तिबाट नै यस्तो हुँदै आएको छ। दशकौँदेखि एकै कुरा दोहोरिन्छ कि मध्यपूर्वमा न्युक्लियर शक्ति हुनु हुँदैन र अमेरिका यसका लागि सकेसम्म दबाब सिर्जना गर्ने काम गर्छ। इजरायलले पहिलेदेखि नै ट्रम्पलाई युद्धका लागि साथ देऊ भनिरहँदा पनि ट्रम्पले भने, म विश्वमा शान्ति चाहने मान्छे हुँ, युद्ध उचित हुन्न भन्दै आइरहेका थिए।
तर यो पटक ट्रम्पले किन यस्तो गरिरहेका छन् भन्ने प्रश्न उठ्न जान्छ। अमेरिकन सैनिकको ज्यान जान सक्ने जोखिम पनि छ, तर ट्रम्पको मन परिवर्तन हुनुको यी तीन मुख्य कारणहरू हुन सक्छन्। जस अन्तर्गत पहिलो नम्बरमा एप्स्टिन फाइल्सको दबावले ट्रम्पलाई यसले ठुलो तनाव दिइरहेको छ र यसको समाधानको लागि मानिसहरूमा ठुलो ध्यान विचलनको अवस्था सिर्जना गर्न ट्रम्पलाई यो युद्धको विषय आवश्यकता परेको देखिन्छ। दोस्रो नम्बरमा छ टेरिफ युद्ध। ट्रम्पको ठुलो नीति निर्णय कि म विश्वभर ट्यारिफ लगाउँछु, तर यस कार्यलाई सुप्रिम कोर्टले रोकिदियो। त्यसपछि राजनीतिक शक्ति घट्दै गयो। तेस्रो नम्बरमा छ अन्तर्राष्ट्रिय दबाव र मित्रको समस्या। इजरायलमा अनुसन्धान, भ्रष्टाचार आरोप, विपक्षी दबाव। त्यसैले मोदीलाई पनि इजरायलमा अस्ति भर्खरै बोलाएर देखाइयो कि अमेरिका र इजरायलसित अन्तर्राष्ट्रिय समर्थन पनि मजबुत छ। अब ग्लोबल पोलिटिक्सको सन्दर्भमा मैले एनालाइज गरेर हेर्दा मुख्य कुरा छ तेल। ब्रेन्ट क्रुड $80 प्रति ब्यारेल छ। यदि 20% तेल एलएनजी निर्यात पूर्ण रूपमा रोक्यो भने मूल्य $120 पुग्न सक्छ। अर्को मुख्य कुरा छ एयर स्पेस। दुबईबाट काठमाडौँका लागि उड्न लागेका फ्लाइट अचानक रद्द भएका छन्। मध्यपूर्व, gulf, UAE, Qatar, Bahrain black hole बनेको छ। युरोप र एसिया बीच फ्लाइट पूर्ण रूपमा रोकिएको छ। क्षेत्रीय युद्ध विस्तार हुँदैछ। अमेरिकी बेसहरूमा हमला भए अब अन्य देशहरूले पनि भाग लिन सक्छन्। युएई, कतार, साउदी अरेबिया, फ्रान्स सबैले चेतावनी दिएका छन्। पेन्टागनले सङ्केत दिएका छन् कि यो एक मल्टी डे, मल्टी विक अपरेसन हुन सक्छ। इजरायलले 70,000 रिजर्भ सैनिक फिर्ता बोलाएको छ। बङ्गलोरियन एयरपोर्ट बन्द छ। सबैभन्दा महत्त्वपूर्ण कुरा इरानको कमान्डमा चेन सही छ कि छैन, मिसाइल क्षमता अमेरिकी आक्रमणलाई रोक्न पर्याप्त छ कि छैन, वैश्विक तेल आपूर्ति कति प्रभावित हुनेछ, हिजबुल्लाह, हुतिज कति एक्सक्लेट गर्न सक्लान्, साधारण इरानीहरू विद्रोह गर्न सक्छन् कि केवल जीवन बचाउनेछन्। खमेनीको शासन कडा छ, तर जनताको प्रतिक्रिया र रेभोल्युसन भविष्यमा निर्णायक हुनेछ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। चाँडै नै तपाईँहरूको कमेन्ट र प्रतिक्रिया जिज्ञासा अनुसार होइन, मैले एउटा पोस्ट गरेको थिएँ, त्यसमा चाहिँ भोटिङमा सबैभन्दा धेरै रोथस्चाइल्ड फ्यामिलीको डकुमेन्ट्री बनाइदिनु भन्ने बारे जिज्ञासा र सुझाव आएको छ। त्यसमा काम चलिरहेकै छ। धैर्य गर्नुहोस्, केही दिनमै म त्यस डकुमेन्ट्रीलाई रिलिज गर्नेछु। र यस्तै इन्ट्रेस्टिङ भिडियोहरूका लागि युट्युब च्यानलमा रियल राजलाई सब्सक्राइब गरिदिनु होला र टिकटकमा पनि रियल राजलाई फलो गरिदिनु होला। भेट्नेछु अर्को भिडियोमा, तबसम्मका लागि धन्यवाद। जय नेपाल।